पोटेटो खनाइ। आज चाहिँ म पोटेटो खनिरहेको छु है। पोटेटो। आलु चाहिँ कस्तो छ ल, आलु चाहिँ हेर्नु होला। आज आलु खन्ने दिन छ विशेष हाम्रो चाहिँ। हेर्नु होला ल, आलुको वर्षा छ है ल। बारीभरि छ आलु। तपाईहरुलाई पनि आलु चाहिँ मनपर्छ भने आलु चाहिँ हाम्रो घरमा चाख्न आउनु होला, हाम्रो बारीको। विशेष आलु मन पर्नेको लागि ल। अझ बिहानदेखि आलु खनाइले वाक्कै भइसक्यो, भरे सपनामा आलु नै देख्नु पर्यो। यहाँ हाम्रो बहिनीहरू, यहाँ बुहारी बहिनीहरूले पनि खन्दै हुनुहुन्छ। लगभग अब हाम्रो अन्तिम सकिनु लाग्यो आलु। गाउँघरमा डोको पनि यस्तो हुन्छ, डोको पनि बोक्नु आउँदैन भने तपाईँहरूलाई म डोको बोक्नु पनि सिकाउँछु, नाम्लो हुन्छ। कसैले त बोक्नु नजानेर डोको पनि लडाउँछ, तर सिकाएपछि सिकिहालिन्छ नि। अब आलु चाहिँ सबैलाई बाँडेर चाहिँ सकिँदैन, उसिनेर चाहिँ अब चाख्नु चाहिँ दिन सकिन्छ। चाख्ने भए चाहिँ आउनु होला है। आफ्नो यो हाम्रो गाउँघरमा फलेको आलु हो। टेस्ट लिन चाहनुहुन्छ भने अब यो मेरो युट्युब च्यानल भिडियो हेरेर तपाईहरु लाइक कमेन्ट गरेर आउनु होला, कन्ट्याक्ट गरेर गर्नु सक्नुहुन्छ। मेरो फोन नम्बर पनि तपाईहरुलाई म भनिदिइहाल्छु। तपाईहरुले यसो लाइक कमेन्ट गर्नुहोस्, अनि त्यहाँदेखि तपाईहरुलाई आलु चाख्नु मन पर्यो भने मलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला। मेरो मोबाइल नम्बर 9848907257मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आलु चाख्न आउनुहोला। तपाईहरुलाई म हाम्रो गाउँघरमा फलेको आलु, हरियो खोर्सानी, टिमुरको अचार, हरियो खोर्सानी टिमुरको अचार बनाएर चाहिँ तपाईलाई म तातो चियामा आलुले तपाईहरुलाई म स्वागत गर्नेछु। लगभग बिहानदेखि खनेको, अहिले लगभग साँझतिर सकिनु लागेको छ अब। यो चाहिँ हाम्रो आलुबारी हो, गडा आलुबारी, आलु आलु मात्रै छ है सरहरू, सर मिस म्याडमहरूलाई आलु आलुले स्वागत गर्नेछु। ल हस् त हजुरहरूलाई ल यति नै मनोरञ्जन भिडियो, लाइभ भिडियो है हजुर, एकदम प्रकृतिको भिडियो छ।